के गर्नु यार, तरकारी केलाउँदैछु, बच्चाहरू भोक लाग्यो भनेर कराइसके, भर्खर अफिसबाट आएँ, जाडो छ यस्तो, के गर्छस्? आफू नमरी स्वर्ग देखिन्न, तेरो के छ? मेरो त यस्तै छ यार, दिगदार लाग्दो जिन्दगी।
मैले त त्यो झारसँग डिभोर्स गरिदिएँ यार, आजबाट स्वतन्त्र भएँ।
के? अनि तिमीहरू त कति कम्प्याटेबल थियौ त, एकदम केयर गरे जस्तो लाग्थ्यो तेरो श्रीमानले त तँलाई, एकदम पर्फेक्ट लाग्थ्यो त मलाई तेरो श्रीमान।
अर्काको सबैलाई राम्रो लाग्छ यार, बाहिरबाट केही थाहा हुँदैन कि, आफूलाई पो थाहा हुन्छ त परेपछि। दासी भएर बाँचेको थिएँ यार म, त्यसको घरको नोकर जस्तो भएको थिएँ। यतिसम्म कि चिया ओछ्यानमा टक्र्याउनु पर्ने, त्यसको चिया खाएको कप पनि उठाएर ल्याउँदैन थियो यार त्यसले।
मेरो त मेरोको पनि त्यस्तै छ, के गर्नु।
यति दुःख पाएको थिएँ, स्वतन्त्र भएँ आजबाट।
एक कप कडा चिया खुवाउ यार, साह्रो जाडो छ, कस्तो गलियो।
म पनि कुनै नोकर बसेको छैन यहाँ, म पनि भर्खर अफिसबाट आएको, म पनि गलेको छु, आफैले बनाएर खाए नै हुन्छ एक कप चिया।
बनाइदेऊ न यार, आखिर तिमी चुलोमै छौ, खाना बनाइरहेको छौ, एक कप चिया बनाइदिँदा तिम्रो के जान्छ हौ?
म अफिसबाट फर्किँदा कुन दिन तिमीले चिया पकाएर टकारेको छौ मलाई? सक्षम छु, आफू पालिन आफ्ना बच्चाहरूको जिम्मेवारी निभाउन सक्छु, अहिलेको मान्छे हो म। अति भइरहेछ है मलाई, अति शोषण भइरहेछ मेरो। चिया
thank you बुढी।
नोकर पालेर राखेको छु भनेर त होला नि, चिया खाएको कप पनि ओछ्यानमै छोड्नु पर्ने। दासी जीवन बिताउँदा बिताउँदा आजित भइसक्यो म, सक्दिनँ अब, अति भयो।
अति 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 भइसक्यो, म यो मान्छेसँग डिभोर्स लिँदैछु, म बस्दिनँ योसँग।
अनि छोराछोरी त?
छोराछोरी म आफै पाल्छु नि, म सक्षम छैन, नोकर बनाएर राखेको छ यसले मलाई।
कस्तो कुरा गरे छोरी तिमीले, त्यति गतिलो ज्वाइँ पाउँदा पनि के?
हजुरले राम्रो देखेर हुन्छ मम्मी, स्वास्नी त म हो नि त, मैले चिने होला नि त आफ्नो कस्तो छ भनेर।
छोरी तिम्रो कुराले त मलाई हिम्मत आयो, अब म पनि तिम्रो बाउसँग डिभोर्स माग्छु। Thank you छोरी, thank you.
Mummy हजुर पनि जोक नगर्छ न।
जोक गरे होइन छोरी, म पनि आजित छु तिम्रो बाउसँग।
के नचाहेको कुरा गर्छ मम्मी, कति पर्फेक्ट भइसिन्छ बाबा र हजुर, कस्तो नचाहेको कुरा के अब फेरि बुढेसकालमा डिभोर्स गर्छु रे, चाहेको कुरा हो।
स्वास्नी त म हो नि त, मलाई पो थाहा होला त मेरो पोइ कस्तो छ भन्ने, तिमीले राम्रो देखेर हुन्छ?
मम्मी नचाहेको कुरा नगर्छ है, कस्तो राम्रो पर्फेक्ट कपाल भइसिन्छ हजुरहरू। म सधैँभरि हजुरकै इक्जाम्पल लिइरहेको छु, मेरै बाबा जस्तो बन भनेर मेरो पहिला कति रिक्वेस्ट गर्छु तर बन्दैन, के गर्नु।
तिम्रा बाबाका पनि धेरै कमी कमजोरी छन् छोरी, फरक यति हो तिम्रा बाबाका कमी कमजोरीहरूलाई तिमीहरूको अगाडि छरपष्ट कहिले पनि म पार्दिनँ। कमजोरी नभएको मान्छे हुन्न, मेरो पनि कमजोरी छ, तिम्रो बाबाको पनि कमजोरी हुन्छ। छोरी मान्छेलाई सधैँभरि यही लाग्छ कि मेरो बाउ नै संसारको सबैभन्दा पर्फेक्ट केटा मान्छे हो भनेर, अनि आफ्नो श्रीमानमा पनि त्यस्तै गुण खोज्छन्। तर वास्तवमा कति कुरा आमाले सहेर बसेकी हुन्छ, कति कुरा मिलाएकी हुन्छ, त्यो त आमामा भर पर्ने कुरा हो नि छोरी। त्यसै गरी तिम्रो हातमा ज्वाइँ साहब होइसिन्छ अहिले, ज्वाइँ साहबलाई राम्रोसँग मायाले, ममताले, सम्मानले तिमीले व्यवहार गर्न जान्यौ भने ज्वाइँ साहबलाई आफ्नो साँचोमा ढाल्न सक्छौ। हेर त कति राम्रो केटा मान्छे तिम्रो भागमा पर्सिया छ, न बाहिर कोही केटी मान्छेको चक्कर, न जाँड रक्सी, न दायाँ न बायाँ, दुई पैसा कमाएर नि श्रीमतीकै हातमा राख्ने यस्तो मान्छे कहाँ पाइन्छ? अलि प्रेमले, अलि मायाले, अलिकति सम्मानले डिल गर त, कस्तो राम्रो छ तिम्रो जिन्दगी। कसको कुरा चाहिँ सुनेको थियौ आज तिमीले? सङ्गत पनि फेर है, सङ्गत गतिलो भएन पनि बर्बाद हुन्छ।
राखेँ मम्मी मैले, बाई।
कस्तो चिसो पानी, यस्तो चिसो पानीमा काम गर्या गरेछ अफिसबाट आएदेखि, अनि किन नसन्कियोस्।
मम्मीले भने सही त हो नि, आफ्नो सङ्गतमा आएको मान्छेलाई आफ्नो साँचोमा ढाल्ने खुबी त आफ्नो पो हो त। मैले पनि अलिकति मायाले प्रेमले नरम भएर भनेको भए त यत्रो झरङ फरङ गरेर अनि कहाँबाट कुरा मिल्नु त? दुनियाँको कुरा सुनेर आफ्नै बुढोलाई त्यहाँ लगेर दाँचेर झन्डै बर्बाद गरे। थत्।
कस्तो चिसो पानी यार, हातै कठाङ्ग्रियो। एक कप कडक चिया खुवाउ न फेरि यार प्लिज।